दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरे दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। अटल सुहाग की बिंदिया लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरी सखियों मुझे मेहंदी लगा दो। मेहंदी।
आज सखीहरूले रुक्मिणीलाई बडा दिव्य भावमा सजाए भक्तजन, मेहन्दी धागो टीका आदि सबै लगाइदिए। अनि अब कात्यायनी माताको मन्दिरको दर्शन गराउनको लागि सखीहरूले भगवती रुक्मिणीलाई लिएर सजधज गर्दै अगाडि बढ्दैछन्। कात्यायनी माताको दर्शनको लागि समस्त सखीहरूलाई साथमा लिएर भगवती रुक्मिणी पनि अब कुण्डिनपुरबाट प्रस्थान गर्दै हुनुहुन्छ। श्री रुक्मिणी माता की। ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिं मे कुरुते नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। आज भगवती रुक्मिणीले जगजननी माताको बडा धुमधामका साथमा पूजा प्रारम्भ गर्नुभयो। जय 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 गिरिराज किशोरी, जय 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 गिरिराज किशोरी, जय महेश मुखचन्द्र चकोरी, जय महेश मुखचन्द्र चकोरी, जय गजवदन षडानन माता, जय गजवदन षडानन माता, जय गजवदन षडानन माता, जय गजवदन षडानन माता। नवदुर्गा भगवती कात्यायनीको आराधना गर्नुभयो, पुष्प चढाउनुभयो, फलफुल नैवेद्य जति पनि ल्याउनु भएको थियो पूजा गर्नुभयो। छ त्यो दुष्ट शिशुपालसँग त म विवाह गर्दिनँ, मेरो मनमा जुन कामना छ हे माता, यदि मैले जीवनभरि तपाईँको व्रत बसेकी छु भने, तपाईँको आराधना गरेकी छु भने मेरो इच्छा पुरा गरिदिनुहोस् है भनेर भगवती रुक्मिणीले आज कात्यायनी माताको चरणमा फुल चढाउनुभयो। नमस्ते त्वाम्बिके भीक्ष्मं स्वसन्तानयुतां शिवां। फुल चढाएर यसो निहुरेर ढोग्दै हुनुहुन्थ्यो। वाम अङ्ग फड्कन लगे, बायाँ अङ्ग फुर्न लाग्यो। नारीको बायाँ अङ्ग यसो फुर्यो भने त राम्रो सङ्केत हो। एहे त्यसो भए त सखी खुसी मुद्रामा हुनुभयो रुक्मिणी। सखीहरू पनि खुसी भए। होइन के भयो यसो सोधे, शुभ सङ्केत मलाई हुँदैछ। यसो निहुरेर ढोक्दाखेरि अघि माताको त्यो मूर्तिबाट एउटा फुलको माला झरो रुक्मिणीको गलामा प्रविष्ट हुँदो भयो। आनन्दै आनन्दको घडी आयो। सखीहरूलाई भन्नुभयो, हे सखीहरू, अब पूजा पुरा हुन लाग्यो, अब पूजा गर्दै गर्दै हामी यसो मन्दिरको परिक्रमा गरौँ भनेर यसो पूजा गर्दै गर्दै घुम्न लाग्नु भएको। कृष्ण अघिदेखि नै आएर मन्दिरको पछाडि बस्नु भएको रहेछ भक्तजन। सुन्दर रथलाई सजाएर आज भगवान तीनचोटि माताको मन्दिरको परिक्रमा गर्न लाग्नु भएको रुक्मिणीले भगवान श्रीकृष्णले जब देख्नुभयो, भगवान श्रीकृष्णले रुक्मिणीको हात समातेर सिधै द्वारिकातिर लिएर जानुभयो। कृष्ण कन्हैयालालको, कृष्ण रुक्मिणीको। अब त द्वारिका पुगिसके पछाडि के थियो र धुमधामका साथमा वसुदेव देवकीले उग्रसेनले यज्ञ मण्डपको निर्माण गर्नुभयो। अनि अब धुमधामका साथमा। अघि पो 7वटा मन्त्र लेखेको थियो चिठीमा, अब त 7 फेरा गर्न भ्याइन्छ नि। त आज धुमधामका साथमा द्वारिकामा अब कृष्ण रुक्मिणीको विवाह सुसम्पन्न गराउनको लागि सबै द्वारिकावासी तत्पर हुनुहुन्छ भक्तजन। आज हामी कहाँ बसेका छौँ भक्तजन? द्वारिकामा। अहिले हामी द्वारिकामा पुग्यौँ। हेर्नुहोस् त, यहाँ बसी बसी सत्सङ्ग भनेको त्यस्तो बसी बसी सबै तीर्थ घुम्न पाइँदो रहेछ। द्वारिकामा पुगेर हामी पनि कृष्णको विवाहमा सरिक बन्दैछौँ, अब आनन्दित हुँदैछौँ। आउनुहोस् अहिले कृष्ण रुक्मिणी, हतार नगर्नुहोस्। जन्ती पर्सिने तयार, विवाह रचाउनेहरू तयार, माताहरू सबै तयार, पिताहरू तयार, नौमती बाजा बजाउनेहरू तयार, पञ्चे बाजा बजाउनेहरू तयार, बाजा एकदम ठिक छ त, गुरुजनहरू तयार, मन्त्र पाठ गर्ने गुरुहरू तयार, लग्न मुहुर्त सोध्ने गुरुजनहरू तयार, लोकन्तीहरू तयार, खाँडो जगाउनेहरू सबै तयार हुनुहुन्छ। त्यसो भएदेखि अब आजको यो कौशिक गोत्रको घरमा रोक्का परिवारले जुन चाहिँ यहाँ सुन्दर भागवत लगाएको ठाउँमा कृष्ण रुक्मिणीको विवाह अब सुसम्पन्न हुँदैछ र उक्त सुन्दर लग्नको समय आयो। अब लग्नको समय म बोलिदिउँ त, सबै तयार हुनुभएको हो?
सबै तयार।
ल है त, त्यसो भएदेखि सबैजना तयार रहनुहोला। भरे फेरि मैले यो गर्न पाइनँ, त्यो गर्न पाइनँ, यो दिन पाइनँ, त्यो दिन पाइनँ भन्ने भावना नहोस्, बाजा पनि छुटेछन् भन्ने भावना नहोस्। यो शुभ मुहुर्तमा, शुभ घडीमा अब कृष्ण रुक्मिणीको विवाहको जुन चाहिँ स्वयंवरको समय आएको छ, शुभ लग्न भो, शुभ लग्न भो, शुभ लग्न भो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे। बाजा गाजाको साथसाथमा विवाहको भजन पनि बडा आनन्दले कलाकार भाइहरूले अब प्रस्तुत हुनुहुन्छ। केही समयमा सबै जन्तीहरू लोकन्तीहरू नाच्ने बेला, रमाइलो गर्ने बेला अनि रुक्मिणी कृष्णको पूजा गर्ने बेला यही हो है।
ब्रह्मा विष्णुहरूको के जान्थे, कृष्णजीका आएका जान्थे, ब्रह्मा विष्णुहरूको के जान्थे, कृष्णजीका आएका जान्थे, ब्रह्मा विष्णुहरूको के जान्थे। कृष्णजीका आएका जान्थे, ब्रह्मा विष्णुहरूको के जान्थे, कृष्णजीका आएका जान्थे, ब्रह्मा विष्णुहरूको के जान्थे, कृष्णजीका आएका जान्थे, ब्रह्मा विष्णुहरूको के जान्थे। ल अब सबैजना नाचौँ है।
दिनेश लौ। ल है भक्तजन, यही मौका हो है कृष्ण रुक्मिणीलाई पूजा गर्नु छ कि के के दाइजो दिनु छ कि के के भेटी दिनु छ कि, मौका यही हो। नाच्दै गाउँदै रमाइलो गर्दै सबै भक्तजन आनन्दित हुनुहोला।
परिवार यहाँ दाजु भाउजू पनि जानुहुनेछ, बडा आनन्दले नाच्नुहुनेछ। यता पनि हुनुहुन्छ है, बस्नुभएको भुकिराख्नु भएको छ।
हरे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो।
हरि बोल।
हरे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो।
यहाँ पछाडि मात्रै नाच्नु न, यहाँ पछाडि मात्रै नाच्नु ल, उता नघुम्नु, त्यहाँ डिस्टर्ब भयो क्या।
जय हो।
हरे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, मलाई बोलायो मलाई बोलायो, आज बोलायो मलाई बोलायो।
जय हो। एकछिन पछाडि
हरे बोलायो मलाई कृष्णले, कहिले जान्छन् गोकुल त कहिले
हुन्छ, त्यहीँ लगाइदिँदा पनि हुन्छ। पहिले कर्ताले टिका लगाइदिनुहुन्छ, त्यहीँ लगाइदिँदा पनि हुन्छ।
बोलायो मलाई कृष्णले, उनै प्यारा कृष्णजीले चोरी लगे मलाई। बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो।
अब चाहिँ बोलाएकै हो। जय हो।
सबैजना नाचौँ।
हरि बोल। जय हो।
हरे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, हरे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो। जय हो। हरे बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो, मलाई बोलायो मलाई बोलायो। हरे बोलायो मलाई कृष्णले, सिरी सिरी हावा चल्यो वृन्दावनै भरि। हरे बोलायो मलाई कृष्णले, आउँछन् कृष्ण लाउँछन् प्रीत फुकेर बाँसुरी। बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो,
कृष्ण कन्हैया लाल को श्री रुक्मिणी रमण भगवान को भागवत भगवान को
जय, जय हो,